कसरी त्यसलाई सुधार्न सकिन्छ, हामी चाहिँ के के कुरामा सच्चिन जरुरी छ होइन, केन्द्रसम्म चाहिँ हामीले के के सल्लाह र सुझाव लिएर जानुपर्ने छ भनेर यसको लागि चाहिँ यो उद्देश्यको लागि यो कार्यक्रम राखिएको हो। त्यही भएर म आदरणीय व्यक्तित्वहरूलाई के आग्रह गर्न चाहन्छु भने आफ्नो मनमा भएका सकारात्मक रचनात्मक कुराहरूलाई चाहिँ यहाँ राख्नुहोला। नकारात्मक कुराहरू भन्दा पनि सकारात्मक कसरी बेटर गर्न सकिन्छ। नो वान is perfect, हामी कोही पनि पर्फेक्ट छैनौँ, कमी कमजोरी सबैबाट हुन्छ, सबैमा छ। हामी मान्छे नै कमजोरी भएर चाहिँ मान्छे भएका हौँ। हामीले आगामी दिनमा कसरी चाहिँ सुधार्ने, यो चुनाव हाम्रो अर्जुन दृष्टि चाहिँ यो चुनावमा हामीले कसरी चाहिँ नि नेपाली काङ्ग्रेसलाई बहुमत ल्याउन किन जरुरी छ त भन्दाखेरि भदौ 23 र 24 गतेको घटनापछि नेपाल हिजोको नेपाल रहेन। हिजोको भए फरक हुन्थ्यो, जो भए पनि ल ठिकै छ, के होला कसो होला, तर यो ठुलो षड्यन्त्रको बिच चाहिँ अहिले केही भइरहेको छैन। त्यही भएर नेपाली काङ्ग्रेस हिजोका कमी कमजोरीहरू चाहिँ उठाएका छन्, नेपाली काङ्ग्रेसका मान्छेहरूको उठाएका छन्, त्यो नेपाली काङ्ग्रेसका केही निजी व्यक्तिहरू सरकारमा गएको बेलामा भएको कमी कमजोरी, नेपाली काङ्ग्रेस संस्थाले, पार्टीले, आम कार्यकर्ताले कमी कमजोरी गरेको छैन, भुइँ मान्छेले कमी कमजोरी गरेको छैन। र त्यसको सुधार्नको लागि केन्द्रमा चाहिँ नयाँ नेतृत्व आइसकेको छ। सारा नेपालीले अहिले आशा र भरोसा गर्ने अहिले एक मात्रै नाम गगन कुमार थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस आइसकेको छ। अब हामीले नेपाली काङ्ग्रेस गगन थापाजीको नेतृत्वमा नेपाली काङ्ग्रेसको एकमना सरकार बनाउनलाई पनि हरेक ठाउँमा नेपाली काङ्ग्रेसको जित र समानुपातिकमा पनि नेपाली काङ्ग्रेसलाई जिताउनु पर्ने आवश्यकता छ। यो कुरा हामीले बुझाउनु पर्यो। हामीले चाहिँ अरूहरूको कुहिएका पिठोहरू यहाँ अनेक मार्केटमा अहिले कुराहरू छ, विभिन्न उम्मेदवारहरू हुनुहुन्छ, विभिन्न पार्टीहरू हुनुहुन्छ अहिले च्याउ उम्रिया जस्तो, तर नेपाली काङ्ग्रेस हिजोदेखि निरन्तर लागिरहेका केही कमी कमजोरी नेतृत्वबाट केही भएको थियो त्यो सुधार्नलाई अहिले नयाँ युवा नेतृत्व, मेरै उमेरको समूहको चाहिँ नि आज नेतृत्व नेपाली काङ्ग्रेसले पाइसकेको छ। अब परिवर्तन नेपाली काङ्ग्रेसमा आइसकेको छ। नेपाली काङ्ग्रेसले मात्रै यो मुलुकलाई अब परिवर्तन गर्न सक्छ। नेपाली काङ्ग्रेसले रोजगारी सिर्जना गर्न, नेपाली काङ्ग्रेसमा जेनजीले आन्दोलनमा उठाएका कुरा, सुशासनका कुराहरू, भ्रष्टाचार मुक्त मुलुक गर्ने एउटै पार्टी चाहिँ अब नेपाली काङ्ग्रेस हो र त्यो गगन कुमार थापा, गगन थापाजीको नेतृत्वबाट चाहिँ नि यो सम्भव छ। अहिले हामीले स्टन्ट र फेसबुकको सामाजिक सञ्जालको कुराहरू मात्रै पत्याएर बदमासलाई पनि बदमास देखेनौँ, झुटको खेतीलाई पनि झुट देखेनौँ भने भोलि हामी पस्ताउनुपर्छ। आज कोही व्यक्ति विशेष हिरो, यो कुनै हिन्दी फिल्म, कुनै साउथ इन्डियन फिल्म चलिरहेको छैन, यहाँ कोही सिंघम आउनेवाला छैन, कोही चाहिँ यहाँ बाहुबली छैन, कोही एउटा व्यक्तिबाट केही हुनेवाला छैन। नेपाली काङ्ग्रेस भन्ने पद्धतिमा चल्ने पार्टी हो। नेपाली काङ्ग्रेसमा सारा सबै साथीहरूको कुराहरू, भावनाहरू समेटेर आज उम्मेदवारीहरू हेर्नुहोस्, आज कैयौँ चाहिँ नि 100 चान्चुन चाहिँ नयाँ उम्मेदवारीहरू दिएको छ नेपाली काङ्ग्रेसले, ऐतिहासिक निर्णय गरेको छ। भोलिका दिनमा यो त सर्ट पिरियड भएर भोलिको दिनमा चाहिँ प्राइमेरी हुन्छ, ओडाका टिकट ओडाबाटै छान्ने चाहिँ सिस्टम अब नेपाली काङ्ग्रेसले लोकतान्त्रिक सिस्टम व्यवस्था गर्दैछ। नगरको नगरभित्रकै साथीहरूले चाहिँ उम्मेदवारीको टुङ्गो लाउने हो, प्रदेश र सङ्घको यहीँभित्रबाट चुन्ने हो र त्यो चाहिँ हामीले प्राइमेरी गरेर नेपाली काङ्ग्रेसमा चाहिँ हामी त्यो लागू गराउनलाई चाहिँ यो नयाँ नेतृत्वले लागेको छ। र गगन थापाको नेतृत्व त्यसै आएको छैन। हेर्नुहोस्, एउटा लाखौँ युवाहरूको, करोडौँ चाहिँ नेपालीहरूको आशा र भरोसा भएको एकमात्र अहिले चाहिँ देखिएको पात्र, जसरी हिजो कृष्णप्रसाद भट्टराई 56 सालमा एउटा निष्कलङ्क व्यक्ति, एउटा चाहिँ नि त्यागी नेता हुनुहुन्थ्यो, आज गगनजीमा पनि कुनै खोट लगाउने ठाउँ छैन। जम्मा 8 महिना उहाँ सरकारमा बस्दाखेरि आज स्वास्थ्य सेक्टरमा जति पनि यो दीर्घ रोगीहरूलाई सपोर्ट गर्नेदेखि इन्सुरेन्सका प्रोग्रामहरू गगन थापाजीकैमा ट्रेलर देखिसकेका छ। अब पुरा फिल्म हेर्नको लागि नेपाली काङ्ग्रेसलाई बहुमतले हामीले जिताउनुपर्छ र हामीले त्यो हाम्रो क्षेत्रबाट गर्दैछौँ र हाम्रो यो नगरबाट हामीले गर्नुपर्छ। र जहाँसम्म नेपाली काङ्ग्रेसको उम्मेदवारीको कुरा छ, मधुप्रसाद आचार्यज्यू कुनै नौलो अनुहार होइन। आज यो क्षेत्रमा उनी कैयौँ उम्मेदवारहरू 5 कालको लागि नौलो हुन सक्नुहुन्छ। 5 कालको लागि उहाँहरूले के कति योगदान गर्नुभएको छ छैन तपाईँहरूले मनन गर्नुहोस्। तर म केही कुरा म नगरको मेयर हुनुभन्दा पहिला र मेयर भइसकेपछि उहाँले गरेका योगदान, उहाँले गरेको सपोर्टका कुराहरू गर्छु। 5 कालमा आज सुनकोशी खानेपानी आयोजनाको यी कुमार लामिछानेजी हुनुहुन्छ। पहिलोपटक सर्वे गराउनको लागि उहाँकै नेतृत्वमा हामी चाहिँ नि सिंहदरबार गएका थियौँ, जनार्दन नेपाल सहित कुमार लामिछाने, म र चाहिँ उमेश बानियाजी पनि हुनुहुन्थ्यो। हामी सब गएर अर्थ सचिवजीसँग चाहिँ भेटेर उहाँकै नेतृत्वमा गएर चाहिँ हामीले सर्वेको कामहरू सुरुवात गराएका थियौँ। खानेपानीका लागि उहाँबाट अथक हामीले सपोर्ट पाएका छौँ। हरित महिला उद्योग ग्राम भन्नुहोस्, सेज भन्नुहोस्, यहाँका विकास निर्माण भन्नुहोस्, हरेक मलाई अप्ठ्यारो पर्दाखेरि, नगरलाई अप्ठ्यारो पर्दाखेरि मैले गुहार माग्न जाने ठाउँ मधुप्रसाद आचार्य र उहाँबाट सकारात्मक सहयोग हामीले पाएका छौँ। जेनजीले उठाएका कुरा भ्रष्टाचार मुक्त चाहिँ नि हाम्रो देश हो, सुशासन हो।
र मधु आचार्य एउटा भ्रष्टाचार मुक्त व्यक्ति हो। आजसम्म उहाँमा कसैले चाहिँ एउटा औँला उठाउने ठाउँ छैन। सुशासनको कुरा गर्नुहुन्छ भने उहाँ जति लोकतान्त्रिक र प्रजातान्त्रिक विचार राख्ने चाहिँ धेरै कम छन् यो पार्टीमा। र म तपाईँहरूलाई जानकारी दिनुपर्छ, यो देशमा गणतन्त्र भन्नुहोस् चाहे यो पार्टीको परिवर्तनको कुरा गर्नुहोस्, त्यसको पहिलो झन्डा बोक्ने र चाहिँ खबरदारी गर्ने व्यक्ति मधु आचार्य हुनुहुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, बिरलै यस्तो किसिमको उम्मेदवार हामीले पाउँछौँ, एउटा यस्तो सशक्त उम्मेदवार हामीले पाएका छौँ। त्यही भएर हामीले कुनै सङ्कोच नमानिकन पाँच खालको विकासमा चाहिँ नि सहयोग गर्ने, पाँच खालको विकासमा चाहिँ नि साझेदारी गर्ने, पाँच खालका सुख र दुःखमा चाहिँ तपाईँको सहभागी हुने एउटा हामीले यस्तो एउटा चाहिँ नि इन्जिनियर जस्तो एउटा बौद्धिक व्यक्तित्वलाई हामीले उम्मेदवारको रूपमा हामीले पाउँदाखेरि म पाँच खाल सिङ्गो पाँच खाल चाहिँ गौरवान्वित भएको कुरा पनि यस सभालाई म भन्न चाहन्छु। अहिलेको मात्रै कुरा होइन, उहाँले मेरो पिताजी राजेन्द्र खरेलजीसँग पनि लामो सहकार्य गर्नुभयो र उहाँले अथक चाहिँ यो पार्टीलाई योगदान गर्नुभएको छ, यो मुलुकलाई योगदान गर्नुभएको छ। काभ्रे जिल्लाको दूर दराज डाँडापारीदेखि कोशीपारीसम्म हिँडेर उहाँले सङ्गठन गर्नुभएका छ, सुख दुःखमा साथ दिनुभएको छ। भर्खरै पनि यहाँ नारायण अधिकारीजीलाई मैले देखिरहेको छु, बेलाबाट कता हुनुहुन्छ, हात उठाउनु, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, त्यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ ताली बजाएर चाहिँ सबैले सम्मान गर्नुभयो। उहाँ लगायत हामी अहिले आजाद स्कुलमा इन्डियन एम्बेसीबाट ठुलो फन्ड लिएर आएर काम गर्नलाई पनि मधु आचार्यज्यूको नेतृत्वमा हामी लागिरहेछौँ। त्यहाँ स्टेडियमसहित नयाँ स्कुलको चाहिँ परिकल्पना हामी गर्नलाई मधु आचार्य राईको नेतृत्वमा हामी हिँडिरहेको थियौँ। तर अहिले आचार संहिता लाग्यो, हामी अहिले रोकिएका छौँ। तर यो निर्वाचनपछि फेरि मधु दाई तपाईँको हामीलाई साथ र सहयोग चाहिन्छ, तपाईँकै नेतृत्वदायी भूमिका चाहिन्छ। आदरणीय व्यक्तित्वहरू, तपाईँहरू ऊर्जा लिएर वडा वडामा जानुहोस्। हामीले चाहिँ कुनै विवाद भएका व्यक्तिहरूलाई उठाएका छैनौँ। नेपाली काङ्ग्रेसले एउटा स्वच्छ व्यक्तिलाई उठाएका छौँ। तपाईँहरूले कुनै पनि सङ्कोच मान्नुपर्ने स्थिति छैन। नेपाली काङ्ग्रेसमा भएको बासमती चामल हो मधु आचार्य भनेको, जसको सुगन्ध चाहिँ यहाँ मात्र नभएर आज देशभरि फैलिएको छ। देशभरि चाहिँ मधु आचार्य भने चाहिँ पार्टीको एउटा चाहिँ नि एउटा परिवर्तनको चाहिँ नि अनुहारको रूपमा चाहिँ चिनिएको एउटा मिडियादेखि हरेक व्यक्ति, त्यस्तो व्यक्ति पाएका छौँ। त्यही भएर हामी अल्मलिने काम छैन। हामीले वडा वडाबाट आफ्नो वडाबाट हामी नेता बन्छु भन्ने साथीहरूले आफ्नो वडाको चाहिँ थैली कस्नुहोस्। नेपाली काङ्ग्रेसका क्रियाशील साथीहरूका परिवारका मतहरू पहिला सुरक्षित गर्नुहोस्, किनभने यो क्षेत्रमा 12,000 क्रियाशील साथी छौँ। यदि हामीले त्यहाँ चाहिँ 3जनालाई मात्र गऱ्यो भने 36,000 हाम्रो मत नेपाली काङ्ग्रेस सुरक्षित छ। त्यो मतलाई मात्र सुरक्षित गर्न सक्यौँ भने पनि हामीले चाहिँ आफ्नो थैली कस्न जरुरी छ साथीहरू। जहाँसम्म जेनजीले उठाएका मागको कुरा छ, मलाई विश्वस्त छु, म ढुक्क छु र मैले सङ्गत अमेरिकाबाट आएदेखि 14 वर्ष 15 वर्षको सङ्गत मधु आचार्यको गरेको छु। उहाँले चाहिँ जेनजी पुस्तालाई धोका दिनुहुन्न, जेनजी पुस्ताले उठाएका मागहरूलाई उहाँले अगाडि बढाउनुहुन्छ भन्ने कुरामा म ढुक्क रहेको कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। आदरणीय व्यक्तित्वहरू, हामीले चाहिँ नि नेपाली काङ्ग्रेसले गरेका योगदानहरूको आज चाहिँ नि खालि नेपाली काङ्ग्रेस र पुराना पार्टीलाई गाली गर्ने मात्रै चाहिँ यहाँ भएको छ, गाली गरेर मात्रै हुँदैन। यो लोकतन्त्र ल्याउनु, प्रजातन्त्र ल्याउनु र गणतन्त्र ल्याउनु र आज यही पार्टीहरूलाई र यही नेताहरूलाई गाली गर्नलाई पनि कैयौँ चाहिँ हजारौँ हजार यो पार्टीले अरू पार्टीहरूले योगदान गर्नुभएको छ, शहीद हुनुभएको छ। तिनीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ नराम्रा कुरा मात्रैहरू छैनन् होला, केही पार्टीका व्यक्तिहरू सरकारमा पुगेर केही खराब आचरण भएका व्यक्तिहरू पुगे होलान्, तर आगामी दिनमा गगन कुमार थापाको नेतृत्वको सरकारमा र पार्टीमा अब ती व्यक्तिहरूलाई स्थान छैन। अब नेपाली काङ्ग्रेसमा दुःख गर्ने व्यक्ति, कर्म गर्ने कर्मवीर व्यक्ति र जो लगनशील र इमान्दार व्यक्ति छ त्यसको लागि स्थान छ। जो भ्रष्टाचार गर्ने व्यक्ति छ उनलाई बाई बाई छ नेपाली काङ्ग्रेसमा, अब स्थान छैन। यो पार्टी छोडेर गयो हुन्छ, पार्टी कब्जा गरेर भ्रष्टाचार गरौँला, गलत गतिविधिहरू गरौँला भन्ने व्यक्तिहरूको लागि यो पार्टी होइन। र म यहाँहरूलाई विनम्र हात जोडेर आग्रह गर्न चाहन्छु, यहाँ नेपाली काङ्ग्रेसका सङ्गठित सदस्यहरू मात्रै हुनुहुन्छ, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू वडा वडामा जानुहोस्, ऊर्जा साथ जानुहोस् र नेपाली काङ्ग्रेसलाई समानुपातिक र प्रत्यक्षमा पाँचखाल नगरपालिकाबाट अग्रणी हिजो चाहिँ नि 79 सालमा महेश खरेललाई दिएका मतलाई तपाईँहरू सुरक्षित गरेर जानुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु साथीहरू। र यति भन्दै म धेरै समय लिन चाहन्छु, यो अन्तर्क्रिया हो। तपाईँहरूले रचनात्मक कुराहरू, सकारात्मक कुराहरू, सल्लाह र सुझावहरू हाम्रा उम्मेदवारलाई दिनुहोस्, हामी नेतृत्व बस्ने व्यक्तिहरूलाई दिनुहोस्। हामी सच्चिन तयार छौँ, केही कमी कमजोरी भएको छ भने हामी त्यसलाई सुधार्न तयार छौँ भन्ने बाचा गर्दै यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। जय पाँचखाल, जय नेपाल।